नमस्कार, म मेजर अनुप भण्डारी, हाल यो भैरवगढ गजुरी ब्यारेकमा चाहिँ अपरेसन अधिकृतको रूपमा चाहिँ कार्यरत छु। अहिले हामीले यो सञ्चालन गरेको अभ्यास मनसुन नेपाली सेनाले गर्दै आएको विपद प्रतिकार्यको लागि गर्ने कारबाहीमा यो मनसुनजन्य विपदबाट चाहिँ हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्नको लागि यो अभ्यास मनसुन गराइएको हो। यो चाहिँ अहिले हामीले गरिरहेको यो छैटौँ संस्करण हो। यो धादिङ जिल्लामा अहिले हामीले विगत जेठ 1 गतेदेखिबाट चाहिँ यो सञ्चालन गर्दै आए सुरु भएको थियो। यसमा चाहिँ सुरुमा हामीले विभिन्न हेजार्ड एरियाहरू चाहिँ मार्किङ गर्ने, आइडेन्टिफाई गर्ने, प्रहरी, सशस्त्र प्रहरी बल, विभिन्न एनजिओ, आइएनजिओ, यो जिल्ला प्रशासन कार्यालय र अन्य सुरक्षा निकाय लगायतका अन्य गाविस स्तरका लाई पनि हामीले चाहिँ समेटेर चाहिँ यो खबर सङ्कलन गर्ने कार्य गरिरहेका थियौँ। त्यसपछि हामीले सम्पूर्ण सुरक्षा निकायलाई चाहिँ बोलाएर भैरवगढ गजुरी ब्यारेकमा चाहिँ एउटा एफटिएक्स पनि र टिटिएक्स पनि सञ्चालन गरेका थियौँ। टिटिएक्स सञ्चालन गरेका थियौँ। यो टेबल टक एक्सर्साइज चाहिँ कसरी सञ्चालन गरिएको थियो भने कस्तो कुनै पनि सिमुलेसन अहिले जस्तै हामीले अहिले गरेको जस्तै सिमुलेसन गर्दाखेरि चाहिँ हाम्रो रोल्सहरू चाहिँ के हुन्छ, प्रहरीले के गर्ने, सशस्त्र प्रहरी बलले के गर्ने, नेपाली सेनाले के गर्ने र अन्य सुरक्षा निकाय लगायतका यो स्थानीय पालिका लेभलले पनि के गर्ने भन्ने चिजहरू चाहिँ हामीले त्यो अभ्यास पनि सञ्चालन गरेका थियौँ। त्यो सञ्चालन गरिसके पश्चात हामीले यो गलौदी एरियामा चाहिँ एउटा वाटर रेस्क्यू गरेको थियो। त्यसै क्रममा चाहिँ अहिले यो एक्सन नेपालसँग चाहिँ समन्वय गरेर यो ल्यान्डस्लाइडमा चाहिँ रेस्क्यु गर्दाखेरि कसरी गर्ने अनि त्यसपछि फर्स्ट एड दिने चिजहरू चाहिँ हामीले गऱ्यौँ, अहिले डेमोन्स्ट्रेसन देखायौँ। र यसको चाहिँ हामीले एउटा स्टुडेन्ट्सलाई फोकस गरेर पनि हामीले यो एउटा कार्यक्रम सञ्चालन गरेको थियौँ, जसमा चाहिँ हामीले स्टुडेन्टहरूलाई चाहिँ फर्स्ट एड दिने तरिका, इम्प्रोभाइज तरिकाबाट चाहिँ स्ट्रेचर बनाउने र इभ्याकुएसन गर्ने तरिका, विभिन्न इन्जुरी भएकालाई कसरी चाहिँ अब हेड इन्जुरी हुँदाखेरि कसरी चाहिँ ट्रिट गर्ने, लेग इन्जुरी हुँदाखेरि कसरी ट्रिट गर्ने, स्प्लिन्टहरू प्रयोग गर्ने जस्ता चिजहरू चाहिँ हामीले सिकायौँ। यो सिकाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ अब कुनै आपतकालीन स्थितिमा कसैले सम्झेर पनि चाहिँ मसल मेमोरीले पनि यो चिज चाहिँ गर्न सक्यो भने पनि एटलिस्ट एउटा लाइफ चाहिँ बच्न सक्छ भन्ने चिज चाहिँ हाम्रो एक्सपेक्टेसन हो। र आपतकालीन स्थितिमा एउटा ह्यान्ड पनि अझ बढी हुन्छ। एउटा trained man power, semi trained man power, non trained man पावरमा चाहिँ धेरै फरक हुन्छ। हामीलाई चाहिँ एउटा at least semi trained man power भए पनि हामीसँग भयो भने हामीलाई चाहिँ काम गर्नलाई चाहिँ सजिलो हुन्छ। यो चाहिँ कम्युनिटी लेभलमा पनि सञ्चालन गर्नुको उद्देश्य चाहिँ हामीलाई चाहिँ हामीले कसरी कारवाही गर्छौँ र हामीलाई चाहिँ कम्युनिटीले चाहिँ कसरी चाहिँ सहज बनाउन सक्छन् भन्ने पनि यसको चाहिँ मुख्य उद्देश्य हो।